घुमाएर होइन, सोझो समात्नुपर्छ भन्ने एउटा ठुलो चेतना आयो। पहाडको चौतर्फी विकासको निम्ति, शैक्षिक विकास, सबैको विकासको निम्ति यो चेतना आएर एकमात्र आजको दिनमा तृणमूल कङ्ग्रेस विकल्प आम पहाडवासीको शिक्षित युवाहरूले देख्न थाल्यो र आज तृणमूल कङ्ग्रेसमा जोइन गर्ने क्रम चलिरहेको छ। यसै क्रममा आज हामी यहाँ रेलिङ जिपी अन्तर्गत यो थापा गाउँमा आज आएको हामी र प्रायः 36 परिवारले आज जोइन गरे। थुप्रै अझै जोइन गर्नेवालाहरू छन् र आगामी दिनहरूमा थुप्रै तपाईँहरू यस्तो जोइनिङ कार्यक्रम अझै देख्नुहुनेछ र हामीलाई केही दसैँ र तिहारले केही एउटा बाधा दिएको हामीले महसुस गरिरहेका छौँ। त्यस जुन प्रकारको त्रिपक्षीय वार्ता लिएर यहाँ एउटा गर्मागर्मी चलिरहेको छ र यस्तो त्रिपक्षीय वार्ता चाहिँ पहाडले 1986 सालदेखि नै देख्दै आएको। धेरैपल्ट त्रिपक्षीय वार्ता गरेर 88मा डिजेसी पाएको, 2007 सालदेखि प्राय 11 कि 12 पल्ट त्रिपक्षीय वार्ता भएर जिटिए प्राप्त गरेको। यस्तो त्रिपक्षीय वार्ताहरू थुप्रै पहाडले देखिसकेको नयाँ कुरो होइन र भोलिको दिनको त्रिपक्षीय वार्तामा केही हुनेवाला छैन।
के तपाईँहरू पनि जानु?
हाम्रो त सरकारको कुरा छ, यो पार्टीको कुरा होइन, सरकारको कुरा हो। सरकार यो सरकारी कुरा हो, पार्टिसिपेट गर्छ या गर्दैन त्यो सरकारले लिने निर्णय हो, पार्टीले लिने निर्णय होइन।
के तपाईँहरूको
होइन, हामीलाई तर सरकार उनीहरूले सम्झिँदैछ राज्यलाई एउटा स्टेक होल्डर हो भनिसकेपछि हामी त एउटा युनिट मात्र हो। त्यसले गर्दाखेरि त्यसमा सरकारले नै निर्णय लिन्छ, यो पार्टीको कुरा आएन। बोनस यस्तो थियो कि विगत दिनहरूमा बोनस सोझो 1%मा एक सिङ्गल इन्स्टलमेन्टमा पाउँथ्यो र विगत दिनहरूमा, विगत वर्षहरूमा दोस्रो इन्स्टलमेन्ट हुने प्रथा पहाडमा सुरु भएको थियो। र हाम्रो तृणमूल कङ्ग्रेसको पक्षबाट हामीले एउटा स्ट्यान्ड लिएका थियौँ कि एकै पक्षमा एकैपल्टमा हुनुपर्छ भन्ने। र यसपालि म्यानेजमेन्ट र युनियनको बिचमा एउटा ठुलो के भयो भने स्टेलमेट देखा पर्यो। देखा पर्दाखेरि चाहिँ सरकारले, सरकार भन्नु मतलब लेबर डिपार्टमेन्टले एउटा स्ट्यान्ड लियो यसपालि 15 र 5%, तर 5% 30 तारिक दिनुपर्ने, यदि 30 तारिक डेडलाइन फेल गर्छ भने एक्सन सुरु हुने सरकारले नै लियो निर्णय। अनि अर्को पालिदेखि भने नो इन्स्टलमेन्ट सिस्टम, योपालि नै ढोका क्लोज। र एउटा प्रेसिडेन्ट जुन चाहिँ भएर आएको थियो, प्रेसिडेन्टलाई भ्ल्याट्टै रोक्नु पनि साह्रो परेर यसपालि एउटा स्टेलमेट थियो। स्टेलमेट तोड्नुको लागि चाहिँ 5% चाहिँ 30 तारिकभित्रमा, 30 तारिक दिइसक्नुभित्र दिनु सक्नुपर्ने, लिएन भने चाहिँ एक्सन। विगत दिनहरूमा पनि बाइपार्टाइट टक हुन्थ्यो, यसरी नै इन्स्टलमेन्ट दिनुपर्ने, तर त्यो सेकेन्ड इन्स्टलमेन्ट चाहिँ दिने कुरै गर्थेन म्यानेजमेन्टले, एक्सन कसले लिने? त यसपालि चाहिँ सरकार आफै, लेबर डिपार्टमेन्ट आफ्नै, उहाँले ट्राइपार्टाइट त्रिपक्षीय भएकोले गर्दाखेरि चाहिँ लेबर डिपार्टमेन्टले स्ट्रिक्ट एउटा रेजुलेसन लिएको छ, यदि 30 तारिकको डेडलाइन सेकेन्ड इन्स्टलमेन्टको फेल गर्छ भने एक्सन सुरु हुन्छ अगेन्स्ट the मालिक।
त्यो टाइम
इन्स्टलमेन्ट सिस्टम हुँदैन, त्यो बन्द गरिदियो सरकारले।
त्यो छ।
अस्ति मैले अघि पनि आफ्नो कुरामा राखेँ, हामीसँग तृणमूल कङ्ग्रेसको टोटल एउटा भिजन तयारी गरेको छौँ हामीले। हाम्रो हेल्थ सिस्टम कस्तो हुनुपर्ने, शिक्षा व्यवस्था कस्तो हुनुपर्ने अहिलेको समय सापेक्ष, अनि हाम्रो इकोनोमी, हामी जब ग्रामीण क्षेत्रमा आउँछौँ, जस्तै Bijanbari the largest block in the state, 23वटा GP छ, 50% टी गार्डन पर्छ, 50% तपाईँको बस्ती पर्छ। यो पुरा कृषि क्षेत्र छ र यो हामीले हेर्दैछौँ कृषि, हाम्रो कृषि कस्तो हुनुपर्ने अहिलेको समय सापेक्ष, हाम्रो पशुपालन कस्तो हुनुपर्ने अहिलेको समय सापेक्ष, यो चाहिँ हाम्रो टोटल एउटा भिजन हामीले तयारी गरेको छौँ। जब हामी पुरा म्यान्डेटमा आउँछ यसलाई हामी इम्प्लिमेन्ट गर्छौँ ताकि कसरी हाम्रो मानिसहरू आफ्नै बिजनबारीमा, कृषि क्षेत्रमा, आफ्नै आँगनमा हाम्रो जति पनि शिक्षित युवा भाइहरू छ, जति पनि नेचरले दिएको हामीलाई आशीर्वादहरू छ, यसलाई लिएर कसरी आफ्नै भूमिमा स्वावलम्बी बनाउने हामीसँग ब्लु प्रिन्ट हामीले तयार गरेको छौँ। इन सर्ट भन्नु हो भने सस्टेनेबल डेभलपमेन्टमाथि पनि तृणमूल कङ्ग्रेसले त्यत्तिकै ध्यान दिएको छ।
दाजु, तपाईँले
सब्जेक्ट म्याटर पनि चल्दैछ अनि यसलाई हामीले टाइफर्केसनको लागि पनि कुरा उठाइरहेको छौँ। यो बिजनबारी ब्लक 23वटा जिपी छ। कतिवटा मधेसको ब्लकहरू देखेको छौँ हामीले, 5वटा 6वटा जिपीले एउटा ब्लक बनिरहेको छ भने यहाँको कतिपय दूरत्व, जस्तै अब लेबुङबाट यहाँ आउनुपर्ने, राजबाडी दार्जिलिङको मुनि राजबारीबाट बिजनबारी आउनुपर्ने, यो दूरत्वलाई ध्यानमा राखेर हामीले हाम्रो पक्षबाट 3वटा यो एक्जिस्टिङ यो बिजन दार्जिलिङ पुल बजार ब्लकलाई 3वटा बनाउने छन्। हामीले हाम्रो पक्षबाट हामीले यो दूरत्वलाई ध्यानमा राखेर हामीले हाम्रो पक्षबाट 3वटा यो एक्जिस्टिङ यो बिजन दार्जिलिङ पुल बजार ब्लकलाई 3वटा बनाउने छन्। हामीले हाम्रो पक्षबाट हामीले सरकारलाई प्रस्ताव पनि दिइसकेको छौँ।
डेभलपमेन्टमा करप्सनको कुराहरू भयङ्कर आइरहेको छ है, काम गुणस्तरीय भएको छैन भन्ने कुराहरू एकदमै आएको छ। यद्यपि हामीले अहिलेसम्म जसले त्यो कामहरू गरिरहेको छ उनीहरूलाई कुनै लिगल एक्सनहरू भइरहेको देखिरहेको छैनौँ नि, के छ यसमा चाहिँ हजुरहरूले कस्तो काम गरिराख्नु भएको छ?
यस्तो छ कि अब जस्तै हामीले ओभरअलमा इन जेनरल ग्रिभान्सेस अथवा कम्प्लेन राखेर हुँदैन। बाटोमा एकदम बिजनबारीको बाटो एकदमै के अरे घोटाला भएको छ भन्छ, तर हामी चाहिँ के भन्छौँ भने अब त इन जेनरल कम्प्लेन चाहिँ कहाँ चेक गर्नु, अब स्पेसिफिक हुनुपर्छ क्या। अब कम्प्लेन चाहिँ यहाँदेखि यहाँसम्म बाटोको यतिको लागतमा यसरी काम भएको थियो, यो यस्तो भयो भनेर कम्प्लेन चाहिँ म विशेष सबैलाई भन्छु कि स्पेसिफिक हुनुपर्छ कम्प्लेन, तब त्यो माथि चाहिँ इन्क्वायरी हुन्छ। तर ओभरअलमा हामीले राखेर त्यसलाई चाहिँ एक्सन कसरी इनिसिएट गर्ने भन्ने प्रब्लम भयो नि त। अब जस्तै जिटिएमा घोटाला भएको छ, कहाँ भएको छ भएको छ, अब त्यो स्पेसिफिक हुनु पऱ्यो नि कम्प्लेन। त्यसले गर्दाखेरि चाहिँ त्यो अडिटदेखि लिएर फिजिकल अडिटदेखि लिएर फिजिकल इन्सपेक्सनदेखि लिएर सबै कुराहरू हुँदाखेरि चाहिँ हामी त्यसको रुटसम्म हामी पुग्न सक्छौँ। अन्तमा म सबैलाई यो अनुरोध गर्छु कि एकपल्ट तृणमूल कङ्ग्रेसलाई मौका दिनुहोस्। यसै तृणमूल कङ्ग्रेस अहिले विकल्पको रूपमा, एकमात्र विकल्पको रूपमा खडा भइसकेको छ। अनि सबैलाई अनुरोध गर्छु एकपल्ट तृणमूल कङ्ग्रेसलाई मौका दिनुहोस्, हामी पहाडको अनुहार अर्कै बनाइदिन्छौँ। कुनै पनि क्षेत्रमा पहाडको अनुहार हामी ब्लु प्रिन्ट छैन।
दाजु, यो आश्वासन मात्रै हो।
अहिलेसम्म जति पनि नेतृत्वहरू उनीहरूकोमा they have no vision, भिजनै छैन उनीहरूकोमा। हामीसँग चाहिँ भिजन छ, not only mission. हामीसँग एउटा भिजन छ पहाडलाई कसरी अघि लानुपर्ने, कहाँ कहाँ समस्या छ, पहाड कहाँ चुकेको छ, शिक्षाको क्षेत्रमा कहाँ पहाड चुक्यो, अहिलेको गुणस्तरीयको कुरा, गुणस्तर स्तरीय शिक्षाको कुरा गर्छौँ, क्वालिटी एडुकेसनको कुरा गर्छौँ, कहाँ पहाड चुकेको छ यो कुरो हामीलाई स्पष्ट रूपमा थाहा छ। हामी बाहिरको मान्छे होइन, हामी यहाँको मान्छे हौँ, हामीले स्पष्ट रूपमा थाहा छ। अनि यो क्षेत्रमा कसरी काम गर्नुपर्ने हो त्यो कुरा हामी भिजनको रूपमा हामीले तयारी गरेको छौँ। आश्वासन मात्र होइन, हामी काम गरेर छाड्छौँ। अघि मैले भने नि, हामी जातिको सेवा चाहिँ हातले काम गरेर गर्छौँ, ओटले होइन।